हुँदैन नि यसले त, होइन बोजू?
देखियो देखियो, राम्रो गरेर देखियो।
हो। ठुलो काँटा चाहिँ रहेन रहेछ नि त, होइन?
ठुलो छैन, ठुलो छ है। ठुलो, ठुलोले सजिलो हुन्छ, तर सानै राम्रो हो।
ठुलोले सजिलो हुन्छ कि?
थोरै थाप्रा थाप्रा त। गोबर कति हरियो।
बान्जेलाई पन्जा चाहिएको रहेछ अब। पन्जा सब उयो भएछ नि त।
पन्जा ल्याऊ है भन्नुपर्ने छ।
माथि त पाउनु त पाउनु
मलाई त चाहिँदैन पन्जा।
बोजूलाई है। तर पन्जा लाउनु राम्रो नि बोजू। खानामा गोबर गयो भने असर गर्दैन शरीरलाई।
गोबरले त केही गर्दैन अरे, गोबर त सोर्नु पर्यो त।
सोर्नु त हो बोजू।
गोबर यो गौतहरू त शरीरमा परोस् पऱ्यो है, अहिले त्यसो भन्छ है।
गहुँ त मलाई नि एकताल ट्राई गर्नु मन छ हौ, आएको छैन मेरो। बोजू त्यही क्यामेरामा मात्रै हेर्नु ल मलाई, यता नहेर्नु, त्यहाँनिर म देखिनँ भन्नु खोज्नु ल बोजू।
ल ल ल ल ल ल ल, ए देखियो देखियो, बिस्तारै सोर है।
जति हो यो त एक्सपर्ट हो नि यो काममा।
भन्दा क्या उँधोको पहिला सोरो न।
यो भिडियो चाहिँ मैले टिकटकमा लाउनुको लागि बनाएको कि बोजू। तपाईँले नि मेरो बारेमा भनिदिनु त, म सानोमा कस्तो थिएँ भनेर बोजूले अब। सानो
सानोमा सन्तोकी थियो, सन्तोकी गफ गर्थ्यौ मजाले, जति दिएको खाने, खानुमा झगडा नगर्ने, कति बेला पनि झगडा नगर्ने, जस्तो दिए पनि खाने, सन्तोकी थियौ नि पहिला।
सन्तोकी सानोमै। आलुको घटना भनिदिनु त एकताल। आलुको।
आलुको आरु भनेर आरुको चिचिला भुइँमा झरेको जम्मै बुटुल्थ्यौ, बुटुलेर थाक बनाउँथ्यौ, ल्याएर दिन्थ्यौ। मसिनो टुक्रा, भेडीको टुक्रा, खोसेलाको टुक्रा भेट्दाखेरि टिपेर ल्याइदिन्थ्यौ। अनि बुवाले हातै हातमा कुट्थ्यो, यस्तो जुठोहरू नगर भनेर। कुनले उनीहरू खान्थ्यो, बुवाहरूले खान्थ्यो, उनीहरूले फ्याँक्थ्यो, फेरि नानीलाई कुट्थ्यो।
ए त्यस्तो गर्थ्यो है।
हातै हातमा प्याट प्याट कुट्थ्यो, अनि नटिप्नु भनेर। अनि आलु आरु चाहिँ बिचरा अहिले जस्तो भए कति खान्थ्यो होला आलु, सानो पनि चिन्ने हो आलुको दाना भनेर नि।
पोली खान्थ्यो होइन?
पोलेर खाने, आगोमा लगाइहाल्ने।
ए आइकन आफैले
आगो आफै आगोमा सर्दै खुट्टा लागेकै थिएन नि।
त्यति सानोमा?
त्यस्तो बाठो पो त चलाक, छक्कै पर्थेँ म त, सर्दै सर्दै गएर। अनि म उँभो झुक्थेँ लड्छ भनेर, फेरि सर्दै सर्दै जाने, उही चिचिला त टिपिने हाल्ने।
म सानोमा कतिको मान्थेँ तपाईँसँग?
साह्रै मान्ने नि मसँग त। अनि त्यो धरान गएकोदेखि नै मलाई नछोडेको नि।
गोपा हस्पिटल
गोपा हस्पिटल जाँदादेखि नै मलाई अरूतिर अरूलाई होइन, मलाई ठ्याप्पै आइजाने। सानै थियो नि मान्छे त, कति राम्रै गोरे सानो पुक्टुक्क परेको थियो नि हौ, कति राम्रै, कति चाहिँ माया लाग्थ्यो फेरि।
है? हजुर
आमामामामा, छोडाखेर आउँदा कति माया लाग्यो, पैसा हातमा लगाइदिएँ हातमा, अनि समाएर पुलु पुलु हेरिरहेको थियो।
मेरो होइन,
रुनु त रुयौ न कि रुयौ कि छोडेर आउँदा
यहाँदेखि जाँदा चाहिँ रोइन्थ्यो, अब त्यता त थाहा भएन हौ।
बिचरा कम्ती माया लाग्यो। गोरे पो थियो त, सेतो न अझै पनि त गोरे नै छ।
अहिले त अलिक काम नै बढ्यो।
नाकले कति सुहाएको, आँखा कति राम्रो, तर साह्रै सन्तोकी नि। त्यति बेला चाहिँ रोएको, भाउले कुटेको, त्यस्तो सानो नानीलाई अनि फसाउँदै ल्याएर मैले सुताउँथेँ। सानोमा त अब बिचरा कति खानु मन लाग्थ्यो, तन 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 आमाको दुध त नदिनु है, नानी पनि त्यस्तै हुन्छ पछि भनेर डाक्टरहरूले डराएको थियो।
हजुर
डराएको, तर के गर्नु, नानीले आमा कहाँबाट पहिलाको, कालाले कोला पहिलाएर खाएको जस्तो नि।
कालाले कोला होइन, त्यस्तै बोजू।
को त्यस्तै।
मलाई चाहिँ फेरि क्या मावली चाहिँ लास्ट आउनु मन लाग्ने सानोमा। मेरो लागि सबभन्दा तँ कहाँ जाँदा चाहिँ खुसी हुन्छ बढी भन्नु भने मावला भन्थ्यो क्या म चाहिँ पहाड।
बिचरा।
स्कुलमा पनि साथीभाइहरूले सुनाउँथ्यो क्या, मेरो पहाड चाहिँ यस्तो छ, बाजे बोजू छ भन्दै सुनाउँथ्यो क्या। लास्ट मन लाग्ने मलाई चाहिँ कहिले स्कुल छुट्टी हुन्छ र जानु मन लाग्ने नि। अनि यहाँदेखि मेन नराम्रो चाहिँ कुरा चाहिँ यहाँ आइन्छ, मजा आउँछ। यहाँदेखि बिब्लाटी जाँदा पनि केही हुँदैन होइन, फर्किँदा। जब तल इलामको त्यो बोर्डर जोरकलस आउँदैन, ल्या अब चाहिँ घर आयो भनेर चिसो बस्ने, फर्किनै नमन लाग्ने।
घाँस छ भन्दै ढाँटेर।
बाजेले।
सिटाले घच्छ घच्छ। म त सिटा लाउँदिनँ र त बाजेले हो भने।
सिटा त नलाएको राम्रो।
ए बाछा त कति चाहिँ राम्रै पो रहेछ त हौ फोटोमा त।
फोटोमा साह्रो राम्रो आउँछ फोटो।
यो पछि राम्रो हुन्छ।
पछिसम्म हेर्नु मिल्छ अब यो।
तिम्रो भैँसी जस्तो भैँसी त्यसलाई कहाँ काटेर खायो होला।
भुँडीभित्र पुगिसक्यो अरे भन्छ।
अस्ति नै?
अँ, लगेको 15 दिनमा काट्ने कुरा थियो लिम्बूहरूले, बिहेको लागि लगेको नि त।
ए ए अँ
साउहरू त राम्रो त्यहाँको लगेको, मलाई गोजीमा हालिदिएको थियो पैसा, फेरि ल्याइदिएको नि।
ए
तिमी मान्छे भलाद्मी रहेछौ भन। हाँस उठ्यो।
ए हो त अनि कति चाहिँ दुःख गरेको थियो कान्छोले। ठिकै हो, बेच्ने माल हो।
अब त्यो नबेचेको भए आउनु पाइन्थेन बोजू, त्यसले होइन कहाँ आउनु दिन्छ त मलाई।
अँ अँ त उम्किनु दिएन नि। र पनि मम्मीले पनि अलिअलि दुःख चाहिँ गर्यो र पनि दिएछौ नि, बुझाएकी नि हो कान्छो त।
बस्नु भएको अलिअलि। हजुर,
आमालाई दिएछ उस्तैले भए के दिन्थ्यो।
म सानोमै बसेको होइन यहाँ पहिला,
बसेको तर धेर त बस्यौ न, सानैमा बसेको नि।
2.5 वर्ष भयो सानोमा हेर्दा चाहिँ
एलिसा र तिमी हो, पवन बरु अलिक ठुलै थियो।
बसेन होइन,
बस्दाखेरि अलिक ठुलै थियो, बस्यो नि त्यो पनि।
ठुलै थियो बस्यो। सबै यहीँ हुर्किएको नि, माउरी सबै एक एक
हो स्याहारी।
हुर्काउने बाजे बोजू नै हो। बाजे बोजू छ्यामाहरू पनि हो, छ्यामाहरूको ठुलो भूमिकै छ।
छ्यामाहरू हो नि हौ बिचरा तारा मेनुका बेलु र गीता पहिला गइगएको कि पहिल्यै अलिक उनीहरूलाई त्यति घरको ऊ पनि छैन हौ।
बेलु आन्टी चाहिँ जे अलिक कम
तारा र उसलाई त धेरै छ नि, याद छ नि हौ बिचराहरू। इष्टमित्र जो छर छिमेक सबै याद छ।
उनीहरूले प्याङ डल्लै खाएर गयो नि त हो, पुरै चिनजान गरेर सबै घर व्यवहार गरेर गयो मेन गरी।
हो त। हो व्यवहार आदिमा धेर, तर बिचरा मेनुका चाहिँ अलिक रोगी भयो, तर सबै थाहा छ नि त्यसलाई।
सब थाहा छ, दिमाग छ, तेजिलो छ, काम छिटो छरितो पनि छ।
दिमाग छ, तेजिलो छ दिमाग। काम पनि सक्दा त डरलाग्दो गर्ने, फेरि साह्रै मेलो चलाउने हो।
हो, जितिँदैन
सबैलाई कराउने पनि उसले।
सबैले भन्छ। मिल्ने त दुई तिनजना बाहेक अरू सबै बाँच्ने पो हुन्छ त।
हो त, बाज्ने मात्रै, तैँले यस्तो र त्यस्तो भन्ने मात्रै हुन्छ।
आफ्नो घर आफू चाहिँ खुसी हुनुपर्छ बरु।
आफू चाहिँ खुसी।
अरूलाई खुसी बनाउँदा कहिल्यै हुँदैन। आमैको भनाइ पनि त्यही छ। अहिले त खुसी छ हाम्रो आमै त,
मम्मी
वास्तै गर्दैन, भन्नेले भन्दै गर्छ, गर्ने गर्दैन, आनन्दले भात थपी थपी खान्छ।
होइन नि, अहिले गर्दै भन्दै लाँदा राम्रो कान्छा बढिकन घर राम्रो भएको है। छ्या देखि नै म चाहिँ भन्छु, कान्छाले घर समेटेर लग्यो, सानै थियो, तेल बुटुन मसला साबुन के के को आवश्यक छ सबै देखेर गर्थ्यो अरे भन्थ्यो आमा मम्मीले नि आएर सुपारी काटेर के गरेर
आमैले पनि भन्छ त्यसो त।
भनिरहन्छ गीतेले।
पठाइदेऊ ल आमा भन्यो। अनि पछि
म देखिँदैछु नि बोजू?
देखिँदैछ, देखिरहेको छ।
हेर्नु त, मल कति धेरै छ है?
धेर छ नि, अस्ति योभन्दा धेर बोकेको नि हौ हामीले।
है?
हो, म अलैँची बारीमा लगाउने हो। अब ऊ त्यहाँको अलिअलि के, अनि आऊ ल।
हुन्छ बोजू।
हो, त्यहाँको अलिअलि।
गाईको पनि छ,
हो, त्यहाँ। ढिलो होला, ढिलो हुन्छ होला नि कान्छा?
हजुर?
ढिलो हुन्छ होला नि, कोला काटेको छौ न त?
कोला छैन नि।
कोला।
7:30 भयो, 8 हुँदैछ।
खै कति बज्यो हेर त।
भन्यो भने त किनेर पनि ल्याउनु पऱ्यो।
होइन, बोजू गएको बेलामा ल्याइजानु हुँदैन। अब बोजू रेफर लिनु एकताल जानुपर्छ।
अहिले त छ नि।
अहिले नआत्तिनु, जति कति पर्छ चाहिँ दाम सोध्नु बरु। यहाँको दाम सुनाउने होइन नि फेरि बाजे कहिले।
होइन।
उनीहरूले सुरुमा भनेको सुन्नु, अनि मात्र।
उनीहरूको सुनाउनु पऱ्यो नि।
फेरि उनीहरूले ल बाजे।
मैले राख्दिनँ। र त उनीहरूले कति भन्छ। यहाँको त सुनाउनै हुँदैन नि।
हो। अब म बाजे जाँदैछु, अब म जाँदै गर्नेलाई के भन्न चाहनुहुन्छ, एकताल यसो भनिदिनु।
ल, बधाई छ, बधाई, बधाई अब।
घर जाँदा पनि बधाई।
बधाई, बधाई, अब धन्यवाद छ।
बाजे वैशाखमा आउनुहुन्छ, म चैतमा जाँदैछु, होइन?
ल, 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 चैतमा, म वैशाखमा आउँछु।
बाजे त चैतको होइन र साँच्ची?
म त असारको नि हो।
ए, असारको, चैतमा त, ए, होइन, हाम्रो इसाकीको बर्थडे, म त पुसको बर्थडे।
असारको नि।
बर्थडे याद आइरहेछ। ल बाजे, लु जानु ल अब।
म त पहिलो
म झापा पुगेर बोजूलाई कल गर्छु, बोजूबाट थाहा पाउनुहुन्छ। ल, यो चाहिँ लाने भन्नुभयो ल। हुन्छ।
म पहिलो दोस्रो हप्तामा आउँछु।
ए ल, पहिलो हप्ता चाहिँ नआउनु, दोस्रो हप्ता आउनु, किनभने पहिलो हप्ता गाडी बहुत बाक्लो कुद्छ।
वैशाखमा त नयाँ साल डुल्ने।
यो चाहिँ हाम्रो कोसेली।